तपाईहरु सबैलाई आजको नयाँ भिडियोमा स्वागत छ। आज हामी नयाँ मौरी पालक किसानहरूले मौरी किनेर लगिसकेपछि के के काम गर्नुपर्छ, कसरी मौरीको संख्या बढाउन सकिन्छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। धेरैजसो किसानहरूले मौरी पाल्ने निकै रहर गरिरहनु भएको हुन्छ, तर उचित व्यवस्थापन गर्न नसक्दा अथवा गर्न नजान्दा मौरीहरू घार छोडेर भाग्ने, मौरी नासिने हुन्छ। यदि तपाईहरू मौरी पालनमा नयाँ हुनुहुन्छ, मौरीको घार व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा अन्यलमा रहनु भएको छ, साथै मौरीको घार किनेर लगिसकेपछि के के कार्य गर्नुपर्छ भन्ने विषयमा जान्न चाहनुहुन्छ भने हाम्रो भिडियो अन्तिमसम्म हेर्न नछुटाउनुहोला। यदि तपाईहरू हाम्रो युट्युब च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। सामान्यतया मौरी सहितको गोला खरिद गर्दा 5 फ्रेम मौरीलाई एक गोला मानिन्छ। कतिपय जिल्लाहरूमा सेरेना जातको मौरीलाई 4 फ्रेमलाई पनि एक गोला मान्ने गरिन्छ। मौरी खरिद गरेर लगिसकेपछि विशेष गरी सेरेना जातको मौरीलाई कुन स्थानमा राख्ने हो, स्थान छनौट गर्नुहोला। सेरेना जातको मौरी राख्दा विशेष गरी जमिनको सतहबाट केही अग्लो हुने गरेर राख्नुहोला। सेरेना जातको मौरीलाई तपाईहरूले बरन्डा अथवा एक तले घर छ भने कौसीमा राख्नु सबभन्दा उपयुक्त हुन्छ। यसरी मौरी घार राख्दा तपाईहरूले स्ट्यान्डमा राखी स्ट्यान्डको खुट्टाहरू कचौरामा पानी राखेर डुबाउनु पर्छ। यसले गर्दा कमिलाहरूले मौरी घारमा सजिलै पहुँच पुर्याउन सक्दैनन्। मौरी घार राख्दा विशेष गरी पूर्वतिर फर्काएर राख्नु उपयुक्त मानिन्छ। यसरी मौरी घार राख्दा मौरी घारदेखि अगाडिको लगभग 5-6 मिटर जति अवरोध हुनु हुँदैन। घार अगाडि कपडा सुकाउने लगायत अन्य कार्यहरू गर्नु हुँदैन, किनकि यसले गर्दाखेरि मौरीलाई उडान र अवतरण गर्नको लागि अवरोध हुन्छ। मौरीको घार किनेर ल्याइसकेर स्थानको छनौट गरिसकेपछि मौरीलाई दिउँसोको समयमा उक्त स्थानमा नराख्नुहोला। स्थान छनौट गरिसकेपछि साँझ पख मौरी राख्न बनाएको स्थानमा मौरी घार राख्नुहोला। त्यसपछि प्रवेशद्वारमा बन्द गरिएको जाली अथवा कागजहरू निकालिदिनुहोला। मौरीलाई तपाईले ल्याएको स्थानमा र वरपरको वातावरणमा घुलमिल हुनका लागि 1-2 दिन लाग्ने हुँदा रानो ढोका क्विन गेट 3-4 दिनसम्म लगाउनु पर्ने हुन्छ। साथै त्यहाँ रहेको मौरीलाई खानाको अभाव नहोस् भन्नको लागि कम्तीमा 3 दिन र बढीमा 5 दिनसम्म कृत्रिम आहाराको व्यवस्था गर्नुपर्ने हुन्छ। कृत्रिम आहारा दिनको लागि यदि तपाईहरूसँग फिडर छैन भने हामीले बोतलको प्रयोग पनि गर्न सक्छौँ। पानी पिउने बोतललाई बीच भागमा काटेर काठका टुक्राहरू राखी अथवा परालका त्यान्द्राहरू राखेर पनि चिनी चास्नी दिन सक्छौँ। यसरी कृत्रिम आहारा दिँदा एक भाग चिनी र एक भाग पानीको मिश्रण दिनुपर्ने हुन्छ। 5 फ्रेम मौरीका लागि 1/4 अथवा 250 मिलिलिटर दिनु उपयुक्त हुन्छ। यसरी लगातार 3 दिनदेखि 5 दिनसम्म चिनी चास्नी दिँदा रानो मौरीले फूल पार्न थाल्दछ। साथै कर्मी मौरीले नयाँ चरन क्षेत्रमा घुलमिल हुन पनि सक्छन्। 5 दिन पश्चात घारको स्थिति हेरेर साथै मौरी फ्रेममा फूल प्युपा लार्भाको अवस्था हेरेर तपाईहरूले रानो ढोका हटाउन सक्नुहुन्छ। त्यसपछि तपाईहरूले दुईवटा फ्रेममा आधार चाका जटान गरी मौरीलाई दिनुहोला। त्यसपछि मौरीले फटाफट काम गर्न सुरु गर्छन्।
यदि तपाईहरूको क्षेत्रमा चरन क्षेत्र राम्रो छ भने दुईवटा आधार चाकाबाट कोष उठाउनको लागि लगभग 7 देखि 10 दिन लाग्दछ। पहिलो आधार चाका दिएको एक हप्तापछि घारको निरीक्षण गर्नुहोला। यदि दुईवटै आधार चाकाको कोष उठाइसकेको छ भने फेरि हामीले थप दुईवटा आधार चाका जोडेर फ्रेम दिन सक्छौँ। मौरीको सिजनको अवस्थामा अथवा प्रशस्त चरन भएको अवस्थामा 15 दिनदेखि 20 दिनसम्ममा 4वटा आधार चाका उठाएर रानी मौरीले फुल पार्न सुरु गरिसक्छ। तपाईले सिजनमा खरिद गरेको 5 फ्रेमको मौरी यसरी उचित व्यवस्थापन गर्न सकेको खण्डमा 15 देखि 20 दिनभित्रमा 4 फ्रेम सहित कुल 9 फ्रेमको हुन जान्छ। 9 फ्रेम भइसकेपछि तपाईहरूले बीचमा आधार चाका सहितको एक फ्रेम थपेर सुपर चढाउन सक्नुहुन्छ। यसरी सुपर चढाउँदा छाउरा कक्षको एउटा फ्रेम सुपरमाथि राख्नुहोला र सुपरमा आधार चाका जडान गरी दिनुहोला। सुपरमा सबै 10वटा फ्रेम एकैचोटि नदिइकन एक दुईवटा फ्रेम मात्र दिनुहोला। उक्त एक दुईवटा फ्रेम भरिसकेपछि फेरि पुनः एक दुईवटा गरी फ्रेम थप्दै लानुपर्ने हुन्छ। यसो गर्नाले मौरीले राम्रोसँग काम गर्ने गर्दछ। यसरी तपाईहरूले सिजनमा मौरी गोला खरिद गरी लगभग एक महिनाभित्रमा सुपर चढाउन सक्नुहुन्छ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कृपया सल्लाह सुझाव भए कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यस्तै अन्य भिडियोको लागि हाम्रो युट्युब च्यानलसँग जोडिनुहोला। आजको भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।